उनी सुकमाया तामाङ, उमेरले 86 वर्ष पुगिन्। झापाको बेलडाँगी स्थित शरणार्थी शिविरमा दिनरात बिताएको दुई दशकभन्दा बढी पुगिसक्यो। 90को दशकमा भुटानबाट लखेटिएर दुई छोराका साथ उनी नेपाल आइपुगिन्। नेपाल आइपुगेपछि सुरु भयो उनको शरणार्थी जीवन। सुकमाया जस्तो करिब 1,30,000 नेपाली भाषी भुटानी नागरिक लखेटिएपछि नेपालमा शरणार्थी भए। पुर्वी नेपालमा दुई दशक अघि आएका नेपाली भाषी भुटानी शरणार्थीको ठूलो संख्या तेस्रो मुलुक पुनर्वासमा गएका छन्। अहिले 9,000 शरणार्थी झापाको बेलडाँगी र मोरङको शनिश्चरे शिविरमा बसिरहेका छन्। तेस्रो मुलुक पुनर्वाससँगै शरणार्थीको भुटान फर्कने आशामा लगभग पूर्णविराम लागेको छ। लगभग 1,30,000को संख्यामा रहेका शरणार्थीलाई स्वदेश फर्काउने प्रयास असफल भएपछि सन् 2008 देखि अमेरिका, क्यानाडा लगायतका 8 देशमा पुनर्स्थापना प्रक्रिया सुरु गरिएको थियो। अहिलेसम्म करिब 1,10,000 शरणार्थी तेस्रो मुलुकमा पुनर्स्थापित भइसकेका छन्। बाँकी दर्ताविहीन 1,000 सहित करिब 9,000 शरणार्थी झापाको बेलडाँगी र मोरङको शनिश्चरे शिविरमा बसिरहेका छन्। स्वदेश फर्कने आशा मारेर तेस्रो मुलुक पुनर्वास भएकाहरूका धेरैको आफन्त र परिवार अझै यी शिविरहरूमा छन्। तेस्रो देश पुनर्वास कार्यक्रम बन्द भएपछि भने भुटानी शरणार्थीको अवस्था के हुने हो भन्ने स्थिति आएको छ। शरणार्थीलाई तेस्रो देश पुनर्स्थापना गर्ने कार्यक्रमलाई तेस्रो विकल्पका रूपमा अघि सारिए पनि शिविरमा रहेका धेरैजसो वृद्ध वृद्धाले यो प्रक्रियामा समावेश भएका छैनन्। उनीहरूको परिवारका सदस्यहरू तेस्रो मुलुकमा भए पनि आफूहरू सकेसम्म भुटान नै फर्कने, नभए पनि नेपालमै बस्ने इच्छा व्यक्त गरिरहेका छन्।
बहुत आशा नत्र नभएर केही उपाय नभएर भुटानलाई पनि लानु इच्छा नभए नेपालमा मर्नुन्जेल त बस्नु पाइयो होला नि त। अर्को विकल्प मेरो छैन, विदेशको आशा मलाई छैन।
गइसकेको नाते पराते छोरा बुहारी गइसक्यो, तिन भाइ छोरा गइसक्यो, म चाहिँ नभए यहाँ दुई भाइ छ, त्यसलाई दुई भाइले फ्याँकेर भन्छ मलाई, बसिरहनु।
प्रारम्भमा तेस्रो देश पुनर्वास प्रस्तावको विरोध भएपछि युएनएचसीआरले तीनवटा प्रस्ताव तेस्रो देश पुनर्वास, भुटान फिर्ती र नेपालमै समायोजन हुने अघि सारेको थियो। तीनवटै प्रस्ताव एकैपटक खुल्ला गर्ने भनिए पनि युएनएचसीआरले आजसम्म पनि एउटा प्रस्ताव मात्रै कार्यान्वयनको प्रक्रियामा लगेको छ। भुटानमा आफ्नो अधिकार खोज्दा खोज्दै राष्ट्रियता हरणमा परेका शरणार्थीलाई भारतले स्वदेश फिर्ने बाटो नदिँदा र आईओएमले अघि सारेको तेस्रो मुलुक पुनर्वास कार्यक्रमले आफ्नो देश, राष्ट्रियता र भुटान फिर्ने वर्षौंदेखिको चाहनाबाट उनीहरू विचलित भएका छन्। नेपालमा रहेका भुटानी शरणार्थीलाई स्वदेश फर्काउन नेपाल सरकार र भुटान सरकारबीच विभिन्न चरणमा वार्ता भए पनि शरणार्थीले स्वदेश फर्कन पाएनन्। भुटान पिपल्स पार्टी, भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समिति, भुटान गोर्खा मुक्ति मोर्चा लगायतका राजनीतिक दल र मानवाधिकारवादी संघ संस्थाले स्वदेश फिर्तीका लागि पटक पटक आन्दोलन गरे पनि भुटान सरकारले आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगेन। शरणार्थी समस्याको दीर्घकालीन समाधान गर्न कहाँबाट, कसरी र कसले पहल गर्ने हो, त्यसैमा उनीहरूको अनिश्चित भविष्यको निश्चितता निर्धारण हुनेछ। सन् 1988मा भुटान सरकारले गरेको जनगणनामा दक्षिणी भुटानमा बसोबास गर्ने नेपाली भाषी भुटानी नागरिकलाई गैर नागरिक घोषणा गरेपछि भुटानमा प्रजातान्त्रिक आन्दोलन सुरुसँगै राज्यले दमनको सुरुवात गरेको थियो। भुटान सरकारले आफ्नै नागरिकलाई प्रहरी र सेनाले पक्राउ गर्ने, यातना दिने, सम्पत्ति लुट्ने, बलात्कार, हत्या गर्ने र देशद्रोहीको आरोप लगाउँदै देश निकाला गर्यो। सरकारको दमन सहन नसकी कैयौं शरणार्थीले देश छाड्न बाध्य भएका थिए। भुटान छाडेर भारतको आसाम र पश्चिम बंगालमा शरण लिइरहेका भुटानी नागरिकलाई भुटान र भारत सरकारले जबरजस्ती पूर्वी नेपालको काँकरभिट्टामा ल्याई अलपत्र छाडेका थिए। त्यसपछि उनीहरू शरणार्थीको रूपमा नेपालमा बस्न बाध्य भएका हुन्। नेपाल सरकारले दातृ निकायको सहयोगमा शरणार्थीलाई पूर्वी नेपालमा विभिन्न शिविर खडा गरी बस्ने अनुमति प्रदान गर्यो। सुरुमा करिब 1 लाखको संख्यामा रहेका शरणार्थीले पटक पटक स्वदेश फिर्ती आन्दोलन गरे पनि भुटान सरकार र भारत सरकारको षड्यन्त्रले सफल हुन सकेको थिएन। भुटान पिपल्स पार्टी, भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समिति, भुटान गोर्खा मुक्ति मोर्चा लगायतका राजनीतिक दल र मानवाधिकारवादी संघ संस्थाले स्वदेश फिर्तीका लागि पटक पटक आन्दोलन गरे पनि भुटान सरकारले आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगेन। शरणार्थीलाई भारत सरकारले पटक पटक मेची पुलबाट भारत हुँदै भुटान जाने कुरामा अवरोध गरेको थियो। सन् 2007 को मे 28बाट सुरु भएको शरणार्थीको स्वदेश फिर्ती आन्दोलनमा भारतले बारम्बार दमन गर्यो।
भारतीय प्रहरीको गोलीबाट सहबहादुर शिवाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। बीसौं हजार शरणार्थीको स्वदेश फर्कने प्रयास भारतीय दमनका कारण सफल हुन सकेन। शरणार्थीले हामी जुन बाटो आयौं त्यही बाटो फर्कन देऊ भन्दै मेची पुल तर्न खोजे पनि भारतले अवरोध खडा गर्यो। शरणार्थीले महात्मा गान्धीको फोटो राखी मेची पुलमा कैयौं पटक धरना र अनसन बसे, तर पनि शरणार्थीलाई स्वदेश फर्कन भारतले बाटो दिएन। दर्जनौं दल र मानवाधिकारवादी संघ संस्थाले आन्दोलनको प्रयास गरे, तर पनि स्वदेश फिर्तीको आन्दोलन मेची पुल तर्न सकेन।
नेसनल डे है ना आज, नेसनल डे के लिए हम लोग जा रहा है। हम भूटान जाके नेसनल डे मनाएगा आज, हम भूटान जाके नेसनल डे मनाएगा आज।
भारतको अवरोध, भुटानका राजनीतिक पार्टी बीचको विभाजनले आन्दोलन कमजोर भएका बेला शरणार्थीको तेस्रो देश पुनर्स्थापना कार्यक्रमले स्वदेश फिर्ती आन्दोलन शिथिल भएको थियो। संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR ले झापा र मोरङका 7वटा शिविरमा 17 वर्ष बसेका शरणार्थीका लागि सबै विकल्प खुल्ला राख्दै तेस्रो देश पुनर्स्थापना कार्यक्रम अघि सारेपछि अहिले करिब 90% शरणार्थीले नेपाल छोडिसकेका छन्। सन् 2008 देखि अहिलेसम्ममा UNHCR ले अन्तर्राष्ट्रिय आप्रवासी संगठन IOM मार्फत 1,10,000 शरणार्थीलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया, डेनमार्क लगायत 8 राष्ट्रमा लगिसकेको छ।